पृथ्वीमा जन्मेका हरेक प्राणी, पशुपन्छी, वृक्ष हुन् या चेतनशील मानिएका मानिस, सबैमा आफ्नै गुण, कला र क्षमता भएको हुन्छ। यसैबीच पृथ्वीमा पाइने एउटा जीव सर्प पनि हो भने सर्पको पनि आफ्नै जीवन र जीवनयात्राको खोला छ। सामान्यतः सर्प भन्ने बित्तिकै मानिसहरू त्रसित हुने पनि गर्छन्। देखिने सबै सर्प विषालु हुँदैनन्, यसको जानकारी र चेतना सबैमा नरहेको अवस्था पनि छ। सर्प विशेषज्ञहरू भन्छन्, सर्पले मानिसहरूलाई देख्यो, सर्पले केही पनि गर्दैन, तर यदि मानवले सर्पलाई देख्यो भने सर्प मरेको हुनुपर्ने भइरहेको अवस्था छ। कुनै पनि सर्पले कसैलाई खोजेर टोक्ने गर्दैन, आफूलाई खतरा महसुस भएमा मात्र आक्रमणको प्रयास गर्ने, टोक्ने गर्छन् भन्ने तर्क सर्प विशेषज्ञहरूकै छ। यसैगरी केही स्थानमा सर्प मार्ने, केहीले समात्ने अनि धार्मिक तर्क दिएर नाग नागिनको नाम दिएर विभिन्न क्रियाकलाप गर्ने, सर्प देखाएर कमाइको धन्दा समेत गरिरहेका छन्। सफेरा बनेर होस् या पुजारी बनेर विभिन्न तर्क दिने, दुध खुवाउने जस्ता कार्य गरेर सर्पलाई आफ्नो वासस्थानमा जानै नदिने।